दर्शकवृन्द नमस्ते, म भास्कर छेत्री। आज पनि यस न्युज सञ्चार मिडिया मार्फत हामी दोस्रो टपिक लिएर आएका छौँ, शेयर बजार सम्बन्धीको विश्लेषणलाई लिएर। गएको हप्तामा शेयर बजारमा के के गतिविधिहरू भयो र आउने हप्ता के होला शेयर बजार, देशको यो अवस्था हेर्दा सबैजना अलिकति चिन्तित अवस्था देखिन्छ र पनि शेयर बजारमा धेरै लाखौँ लगानीकर्ताहरूको त्यसमा चाहिँ लगानी रहेको छ। त्यसो हुनाले न्युज सञ्चार मिडिया मार्फत हामीले चाहिँ तपाईँहरूलाई चाहिँ शेयर बजार सम्बन्धी चाहिँ सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। र आज हामी यस गएको हप्तामा शेयर बजारमा के के कसो भयो र आउने आगामी यात्रा शेयर बजारको कस्तो रहला त, यस विषयमा हामी चर्चा गर्दछौँ। तपाईँहरूका कुनै सल्लाह सुझाव भए हामीलाई चाहिँ सुझाव दिनुहोला। ती सुझाव बमोजिम हामी भिडियोहरू पनि बनाउनेछौँ। शेयर बजारको आगामी यात्रा र चाहिँ योभन्दा अगाडि भएका विषयवस्तुलाई लिएर चाहिँ हामी तपाईँहरूसँग चाहिँ विश्लेषण गर्दछौँ। लागौँ आजको चाहिँ बजारलाई हामीले प्राविधिक रूपले चाहिँ बजारलाई हेर्ने, प्राविधिक रूपले बजारलाई आजको गएको हप्तामा हेर्दाखेरि मैले यसलाई एकचोटि डेलीमा हेर्न देखाउन चाहेँ। डेलीमा हेर्दा बजारमा अहिले अलिकति के देखिन्छ भने एउटा स्विङ लो चाहिँ क्रिएट गर्यो, चाहिँ जुन यो पहिलाको सपोर्टको एरियामा आएर यो बजार चाहिँ यो एरियाबाट चाहिँ फर्केको देखिन्छ। अब यो पहिला चाहिँ यो गत वर्ष अगाडिको चाहिँ एउटा चाहिँ जुन लो थियो त्यही लोलाई चाहिँ यसले नतोडिकन त्यो लोलाई नै सुरक्षित राखेर मार्केट चाहिँ नि त्यहाँबाट चाहिँ अलिकति माथि चाहिँ गएको छ र त्यसपछि एउटा चाहिँ यसले चाहिँ सानो चाहिँ करेक्सन दिएको छ। त्यो करेक्सन दिइसकेको पश्चात पनि मार्केट चाहिँ अलिकति चाहिँ के देखिन्छ भने साइडवेज टाइपको अलिकति एकदम चाहिँ स्लो डाउन देखिन्छ। धेरै एकदम चाहिँ बुलिस चार्मिङ त त्यस्तो देखिएको छैन र पनि बजार चाहिँ अलिकति स्लो डाउन साइडवेज टाइपको चाहिँ प्याटर्न देखिरहेको छ। अब अहिले यसले चाहिँ रिसेन्टली चाहिँ नि अलिकति चाहिँ यो आधा बढेकोबाट चाहिँ झन्डै झन्डै 50% को हाराहारीमा चाहिँ करेक्सन भइसकेपछि यसले चाहिँ एउटा चाहिँ स्विङ लो क्रिएट गरेको देखिन्छ। अब यो 2533 मुनि नआएको राम्रो देखिन्छ, किनभने 2533 भन्दा मुनि नआओस् र त्यसपछि चाहिँ यो जब यो त्यसपछि पनि सपोर्टको हाराहारीमा त यो चाहिँ के अरे पहिले योभन्दा अगाडि रिसेन्ट चाहिँ यो 2468सम्मकै चाहिँ एउटा लो छ, त्यो लो चाहिँ पनि एउटा सपोर्टको एरियामा रूपमा देखिन्छ। तर पनि यसो हेर्दा एक्सपेक्टेसनका रूपमा के देखिन्छ भने यो बजार चाहिँ नि यही एरियाबाट चाहिँ नि माथिपट्टि चाहिँ नि यात्रा गर्ने सम्भावना देखिन्छ। अब त्यसै गरी यसलाई चाहिँ नेप्सेलाई चाहिँ हामीले विकलीमा पनि हेरौँ। विकलीमा हेर्दाखेरि चाहिँ नि बजारले यो 1800 2200 को चाहिँ एउटा चाहिँ लोलाई चाहिँ के अरे लो बनाएर त्यसपछि चाहिँ 2200 को एरियालाई तोडिसकेपछि 3000 को बिन्दुमा गएर यसमा यहाँ साइडवेज खेलेको देखिन्छ। साइडवेजको हिसाबमा हेर्दा यो चाहिँ 3000 देखि लिएर चाहिँ 2468सम्मको 2400 चाहिँ कति 33सम्मको चाहिँ ऊ छ लो छ, हो यहाँसम्म चाहिँ बजार चाहिँ यस बिचमा चाहिँ खेलिरहेको देखिन्छ। अहिले रिसेन्टली पनि हेर्दाखेरि चाहिँ त्यही पहिलाकै लोमा चाहिँ यसले चाहिँ त्यसलाई नतोडेर यही लोबाट चाहिँ माथि चाहिँ बढ्न खोजेको जस्तो देखिन्छ। एउटा चाहिँ अलिकति राम्रो बुलिस क्यान्डल थियो अलिकति अगाडिको हप्तामा, अहिले चाहिँ यस हप्ता चाहिँ एउटा चाहिँ सानो चाहिँ क्यान्डल बनेको छ, जुन यसलाई बुलिस स्पिनिङ टप क्यान्डल पनि भन्न सकिन्छ होइन। सानो एउटा चाहिँ ग्रिन क्यान्डल छ, यो त्यति धेरै नराम्रो त होइन, अब अलिकति स्लो डाउन भएको हिसाबले यस्तो देखिन्छ। अब त्यसो भएको कारणले बजार चाहिँ अलिकति आगामी दिनमा राम्रै होला भन्ने अपेक्षा गर्न सकिन्छ। बजार बढ्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। अब यसलाई त्यसै गरेर हामीले चाहिँ नि बजारलाई चाहिँ नि के अरे यो उसबाट नेप्सेलाई चाहिँ हामीले उसबाट पनि हेरौँ। एउटा चाहिँ इन्डिकेटर वाइज हेर्दाखेरि पनि के देखिन्छ भने यो बोलिङ्गर ब्यान्ड को चाहिँ नि मिडल ब्यान्ड नजिकै चाहिँ बजार रहेको छ र अलिकति ट्रेन्डका हिसाबले चाहिँ नि अलिकति हाम्रो यो मैले यो इएमएहरू र चाहिँ यो भिडब्लुएमए पनि प्रयोग गरेको छु। ट्रेन्डका हिसाबले अलिकति चाहिँ मार्केट चाहिँ अझै कन्फर्मेसन दिइसकेको छैन, चाहिँ अलिकति ट्रेन्ड चाहिँ अप ट्रेन्डको चाहिँ अझै सम्भाव्यता चाहिँ भइसकेको छैन, कन्फर्मेसन भएको छैन। बिस्तारै यसले चाहिँ अप ट्रेन्ड लिने अपेक्षा चाहिँ गर्न सक्दछौँ। अब रिलेटिभ स्ट्रेन्थ इन्डेक्सका हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ नि यो 50 मुनि नै छ।
50 मुनि 50 भन्दा माथि गयो भने अलिकति चाहिँ यसले चाहिँ स्पिड लिएला, राम्रो होला। अब एडिएक्सको हिसाबले चाहिँ यो अहिले 22 को एरियामा छ। 25 भन्दा माथि गयो भने चाहिँ यसको एडिएक्सले के भन्छ भने यसको स्पिड कति छ त, 25 भन्दा माथि गएको चाहिँ स्पिड अहिले चाहिँ राम्रो भनेर बुझ्न सकिन्छ। यो घट्ने र बढ्नेमा फेरि दुइटैमा हुनसक्छ। त्यसो भएको कारणले अहिले 22 को हाराहारीमा छ। अप ट्रेन्ड लाग्दाखेरि चाहिँ 25 भन्दा माथि गएको खण्डमा चाहिँ यसले आफ्नो गति चाहिँ बढाउला। अब डिएमआईको हिसाबले हेर्दाखेरि चाहिँ अहिले चाहिँ डिएमआईको हिसाबले चाहिँ अझै चाहिँ यो क्रस ओभर देखिएको छैन। जुन चाहिँ के अरे पोजिटिभ डिएमआईले नेगेटिभ डिएमआईलाई चाहिँ तलबाट चाहिँ क्रस गर्ने हो। डिएमआईले चाहिँ अझै क्रस गरिसकेको छैन। यो डिएमआई चाहिँ माथिपट्टि चाहिँ यसले चाहिँ तलपट्टिबाट चाहिँ क्रस गर्यो भनेपछि अपवर्ड क्रस गर्यो भने हामीले त्यसलाई चाहिँ हेर्न सक्छौँ। अब यो त रह्यो समग्र नेप्सेको चाहिँ हामीले चाहिँ गरेको चाहिँ विश्लेषण। कारोबार हेर्दा चाहिँ के देखिन्छ भन्दा यो चाहिँ नेप्सेको टर्नओभर हेर्दा अहिले अलिकति कमै छ। तर म चाहिँ फेरि के भन्छु भने नेप्सेको टर्नओभरलाई हेरेर मात्रै एनालाइसिस किन गर्न सकिँदैन भने हाम्रो यो नेप्से होल ओभर नेप्सेको टर्नओभर चाहिँ कस्तो हुन्छ भने यो के अरे उसको नेप्सेको टर्नओभर चाहिँ समग्र अरू अन्य कुराहरू जस्तो चाहिँ नि म्याचिङहरू पनि यसमै आउँछ, डिभेन्चरको कारोबार पनि, प्रोमोटर सेयरहरूको कारोबारहरू पनि हैन, धेरै धेरै म्याचिङ हुने भएको हिसाबले पनि चाहिँ टर्नओभर धेरै देखिन सक्छ। त्यो भएर नेप्सेको टर्नओभरलाई मात्रै हेरेर चाहिँ हामीले चाहिँ भोल्युमको एनालाइसिस गर्न सक्ने अवस्था हुँदैन हैन। त्यसो भएको कारणले हामीले चाहिँ यो कुरा चाहिँ इन्डेक्सको चाहिँ सब इन्डेक्सको चाहिँ उयोहरू हामीले चाहिँ टर्न चाहिँ भोल्युमहरूदेखि लिएर चाहिँ स्टकको भोल्युमहरू हैन, त्यसरी चाहिँ हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ सजिलो होला हैन। त्यसो भएको कारणले अब गएको हप्ता कारोबार चाहिँ नेप्सेको चाहिँ टर्नओभर चाहिँ त्यही कमै देखिन्छ हैन। झन्डै 20 अरब चाहिँ 39 करोड जतिको चाहिँ कारोबार देखिन्छ यो चाहिँ गएको हप्तामा। त्यसो भए यो अन्य अगाडि अलि अगाडिको चाहिँ बढिरहेको बेलाको तुलनामा कमै हो। र यो यसो हेर्दाखेरि पनि के देखिन्छ भने यो भोल्युमको मुभिङ एभरेजको हिसाबले पनि यो एभरेजभन्दा तलै छ, एभरेजभन्दा तल छ, एभरेजभन्दा माथि माथि जान थाल्यो र चाहिँ नेप्सेले पनि अलिकति चाहिँ माथि गति लिन थाल्यो भने एकदम राम्रो देखिन्छ। अब मैले तपाईँहरूलाई कता लिएर जान चाहेँ भने चाहिँ हामीले मुख्यतया चाहिँ जहाँ कारोबार गर्छौँ यो चाहिँ सब इन्डेक्सहरूको पनि एकचोटि एनालाइसिस गरौँ। सब इन्डेक्सको एनालाइसिस गर्दा चाहिँ कुन चाहिँ सब इन्डेक्सहरू कतातिर चाहिँ बजारले चाहिँ लागि चलिरहेको छ त, कता कुन चाहिँ सब इन्डेक्समा चाहिँ के कस्तो प्रभाव परिरहेको छ, कुन स्क्रिप्टहरू कुन सब इन्डेक्सका चाहिँ स्क्रिप्टहरू चलिरहेका छन् भन्ने कुरा चाहिँ सब इन्डेक्सबाट पनि एनालाइसिस गर्नुपर्छ। नेप्सेको मात्रै एनालाइसिस गरेर हामीलाई पुग्दैन, त्यसो भए कारणले सब इन्डेक्सतिर पनि हेर्दै जाउँ। सब इन्डेक्सतिर हेर्दै जाँदाखेरि चाहिँ अहिले ब्याङ्किङको सब इन्डेक्स के देखिन्छ भने अलिकति डाउन ट्रेन्डमै छ होइन, डाउन ट्रेन्डमा छ। तर यो डाउन ट्रेन्डमा भए तापनि के देखिन्छ भने चाहिँ यो प्रिभियस पहिले पनि फर्केको ठाउँ, अब म सपोर्ट भनेर पहिला फर्केको ठाउँ इतिहासै दोहोरिन्छ भनेर चाहिँ एकदम ट्याक्कै त भन्दिनँ होइन, तर पनि कस्तो हुन्छ भने सेन्टिमेन्टको हिसाबले चाहिँ अलिकति चाहिँ पहिला धेरै पटक फर्केको ठाउँबाट चाहिँ फेरि पनि फर्किन्छ भन्ने अपेक्षा चाहिँ राख्ने हो। यसमा अहिले यो एकदम पहिला प्रिभियस त्यहाँबाट चाहिँ जहाँबाट चाहिँ मार्केट चाहिँ रिभर्सल भएको थियो ब्याङ्किङको सब इन्डेक्स, हो त्यो एरियामा चाहिँ आएको छ। र यो पनि के देखिन्छ, यो एरियामा आएर चाहिँ एकदम घटना नमानेको जस्तो देखिने, एकदम स्लो डाउन साइडवेज टाइपको चाहिँ प्याटर्न गरिरहेको छ। त्यसो भएको कारणले अब हामीले एकदम अलिकति चाहिँ 1-1.5-2 वर्षको लागि चाहिँ अथवा चाहिँ 6-7 महिनाको लागि चाहिँ सोच्ने हो भने त यसमा लगानी गर्न चाहिँ इन्भेस्टमेन्ट गर्न सक्यो। अब ट्रेडिङकै लागि भनेर चाहिँ यसमा चाहिँ कुनै त्यस्तो चाहिँ सिग्निफिकेन्ट कुनै चेन्जेस चाहिँ देखिएको छैन ब्याङ्किङ सब इन्डेक्सको हिसाबले हेर्दाखेरि। अब अर्को एउटा चाहिँ सबैभन्दा अलिकति चाहिँ धेरै स्क्रिप्टहरू भएको र चाहिँ नेप्सेमा चाहिँ यसको चाहिँ मार्केट क्यापिटलाइजेसन पनि राम्रो भएको हिसाबले चाहिँ यो हाइड्रो पावर चाहिँ सब इन्डेक्सलाई हेरौँ। यो हाइड्रो पावर सब इन्डेक्स चाहिँ के देखिन्छ भने यो पहिलाको सपोर्ट जोन यसले अझ गत वर्षको चाहिँ अलिक ठुलो लो थियो, गत वर्षको चाहिँ एकदम लो भन्दा माथि चाहिँ के अरे त्योभन्दा अलिकति माथिको सपोर्टबाट फर्क्यो यो चाहिँ यो पनि एउटा राम्रो सपोर्टबाट फर्केर, तर यसले चाहिँ के देखाउँछ भनेपछि यो अलिकति अपवर्ड जस्तो यो सपोर्ट बिन्दुबाट फर्क्यो, माथि गयो र अलिकति तल एउटा स्विङ लो बनायो। यो स्विङ लो बनाइसकेपछि अब यसले फेरि माथिपट्टि चाहिँ यात्रा गर्न लागेको जस्तो देखिन्छ। त्यसो भएको कारणले अब हाइड्रो पावर चाहिँ धेरैवटा स्क्रिप्ट भएको हिसाबले अब हाइड्रो पावरमा अलिकति चाहिँ स्क्रिप्टहरू चाहिँ नि छान्न सक्नुभयो। अहिले पनि हाइड्रो पावरको थुप्रै स्टकहरू के भइरहेका छन् त एकदम धेरै धेरै रिटर्न दिएका छन्। गएको हप्ता मात्रै पनि चाहिँ 14, 15, 20% चाहिँ रिटर्न दिएका चाहिँ स्टकहरू छन्। त्यो कारणले स्टक वाइजमा हामी फोकस हुन सक्यो भने राम्रो होला। धेरैवटा स्क्रिप्ट भएको चाहिँ यो सब इन्डेक्स पनि हो र सब इन्डेक्सका हिसाबले हेर्दाखेरि चाहिँ यो हाइड्रो पावर चाहिँ अलिकति के देखिन्छ त भन्दाखेरि चाहिँ आफ्नो लो एरिया चाहिँ सपोर्ट बनाएर माथिपट्टि गएर फेरि यो अझै माथिपट्टिको चाहिँ हिँडिरहेको देखिन्छ। हामी चलिरहेको उसमा चाहिँ ट्रेडिङका हिसाबले चाहिँ हामी चलिरहेको उसमा ट्रेन्डमा जाने हो होइन। अब त्यसो भएको कारणले यो सब इन्डेक्स चाहिँ अलिकति राम्रो देखिएको छ। अब त्यसै गरेर हामीले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हेर्न सक्छौँ। अब डेभलपमेन्ट ब्याङ्कको चाहिँ अवस्था के छ भने यो पनि चाहिँ एउटा चाहिँ माथिबाट चाहिँ एउटा यसले राम्रो र्याली लिएको थियो के अलि अगाडि लिइसकेपछि चाहिँ यसले चाहिँ अहिले एकदम करेक्सन चाहिँ पनि भएको छ, राम्रै करेक्सन भएको छ, सपोर्ट एरियामा आएको छ। सपोर्ट एरियामा चाहिँ दुई तिन पटक चाहिँ एउटा चाहिँ सपोर्ट बनाएको एरिया, जुन सपोर्ट बनाएको एरियामा अहिले चाहिँ यो आएर चाहिँ एउटा चाहिँ बुलिस टाइपको चाहिँ सिग्नल त देखिएको छ। Let's see, तर अझै कन्फर्मेसनको लागि चाहिँ यसले चाहिँ नि अलिकति माथिको चाहिँ थोरै चाहिँ नि यो ट्रेन्ड लाइन अथवा चाहिँ यो 5430 को चाहिँ जो यो 25 को चाहिँ एरिया छ 5425 को, योभन्दा अलिकति माथि गएर चाहिँ कन्फर्मेसन दियो भने यसमा हामीले चाहिँ ट्रेड लिन अथवा कारोबार गर्न अलिकति सहज होला। त्यसो भएको कारणले यो पनि अलिकति चाहिँ अझै इन्डिसिजन टाइपको छ, ट्रेन्ड कन्फर्मेसन बाँकी नै छ। त्यसै गरेर हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको सरी डेभलपमेन्ट त हेरियो, फाइनेन्स हेरौँ। फाइनेन्सको हेर्दाखेरि चाहिँ नि यो फाइनेन्स चाहिँ एकदम यो गएको बेला एकदम धेरै ठुलो र्याली चाहिँ नि बनाएको चाहिँ अपवर्ड, यसमा धेरै लगानीकर्ताहरूले ट्रेडरहरूले कमाउनु पनि भयो होला। त्यसपछि अहिले चाहिँ अब योले एउटा चाहिँ नि निकै ठुलो डाउन ट्रेन्ड चाहिँ नि एकदम धेरै ठुलो करेक्सन आएर डाउन ट्रेन्ड लिएको थियो। अहिले पनि यो चाहिँ के अरे माथिको अपवर्ड र्याली चाहिँ समातिसकेको अवस्था भन्न मिल्दैन। तर यसले चाहिँ के देखाउँछ भने धेरै ठुलो करेक्सन आइसकेपछि चाहिँ यो एउटा चाहिँ सपोर्ट एरियामा चाहिँ नि देखिन्छ। अहिले पनि सपोर्ट एरियामै छ। अब यसमा अहिले अलिकति स्लो डाउन छ, अलिकति अगाडि चाहिँ हल्का केही चाहिँ चार्मिङ त आएको थियो, तर त्यसले चाहिँ माथि धेरै माथि र लामो टाइमसम्म चाहिँ गति लिन सकेन। अब अहिले साइडवेज टाइपको छ र अलिकति डाउन ट्रेन्डमै देखिन्छ। अब यसले आफ्नो ट्रेन्ड चाहिँ चेन्ज गर्यो भने र चाहिँ यसमा चाहिँ केही चाहिँ सिग्निफिकेन्ट चाहिँ भोल्युममा चाहिँ कारोबारहरू देखिन थाल्यो भने यसमा पनि हामीले चाहिँ इन्ट्री लिन सक्छौँ। तर अहिले अझै यस फाइनेन्समा कुनै अप ट्रेन्डको चाहिँ कन्फर्मेसन चाहिँ देखिएको छैन, बाँकी नै छ, ट्रेन्ड चेन्ज बाँकी नै छ। त्यसै गरी अब हामीले अर्को एउटा चाहिँ माइक्रो फाइनेन्सको सब इन्डेक्सलाई हेरौँ। माइक्रो फाइनेन्स सब इन्डेक्स पनि चाहिँ धेरै पटक चाहिँ यसले फर्केको चाहिँ एरियामा आएर यसले फर्केर चाहिँ माथिपट्टि गएर फेरि यसले चाहिँ यो स्विङ लो बनाएको जस्तो देखिन्छ, स्विङ लो भनेर भन्न सकिन्छ। तर अब यसले पनि यो नेप्सेकै जस्तै चाहिँ एउटा चाहिँ प्याटर्न देखाएको छ। माथि गएर यसले चाहिँ सपोर्ट एरियाबाट चाहिँ माथि गयो र फेरि चाहिँ झन्डै 50-60% चाहिँ यसले यो आफ्नो स्विङको चाहिँ उसमा करेक्सन पुरा गरेर माथि जाने छाँटकाँट देखिएको छ। तर कन्फर्मेसन अझै बाँकी छ। अलिकति चाहिँ यो 4976 को एरियाभन्दा माथि माथि जान थाल्यो भने हामीले चाहिँ अपवर्ड डिरेक्सनका हिसाबले हेर्न सक्छौँ। तर माइक्रो फाइनेन्समा अलिकति एभरेजभन्दा कारोबारको हिसाबले चाहिँ अलिकति बढी चाहिँ देखिएको छ। ट्रेन्ड चाहिँ राम्रै देखिन्छ, ठिकै छ, यसमा चाहिँ कारोबार गर्न सकिने अवस्था देखिन्छ। तर यो माइक्रो फाइनेन्स सब इन्डेक्समा पनि झन्डै झन्डै 50वटा 50-51वटा स्टकहरू भएको हिसाबले यसमा पनि के गर्न सकिन्छ भने चाहिँ तपाईँले समग्र सब इन्डेक्स भन्दा पनि यहाँभित्र पनि चाहिँ थुप्रै स्टकहरू प्ले भइरहेका हुन्छन्। स्टक चाहिँ छान्न सक्नुहुन्छ। त्यसै गरेर म्यानुफ्याक्चरिङ, अब यो म्यानुफ्याक्चरिङ अलिकति चाहिँ यो धेरै लामो टाइमदेखि चाहिँ साइडवेज ट्रेन्ड गरेको चाहिँ सब इन्डेक्स हो। त्यसो भएको कारणले अब अहिले यसले पनि चाहिँ के देखिन्छ भने चाहिँ यो म्यानुफ्याक्चरिङ चाहिँ यो एउटा चाहिँ सपोर्ट बिन्दुबाट चाहिँ फर्केर यसले चाहिँ अहिले चाहिँ अलिकति के देखिन्छ भने माथिपट्टि जान लागेको जस्तो भनेर देखिन्छ। तर यसमा अलिकति के देखिरहेको छ भने कारोबार चाहिँ अलिकति चाहिँ बढ्न सकेको छैन। कारोबार चाहिँ अलिकति बढेर गयो भने एकदम चाहिँ कारोबार बिना फेरि के देखिन्छ भने कारोबार चाहिँ बढ्दै जाँदा चाहिँ कारोबार चाहिँ बढेर जानुपर्छ। तर कारोबार बढ्नु भनेको के हो भने फेरि हाम्रोमा चाहिँ कारोबार चाहिँ सब इन्डेक्सको कारोबार अथवा चाहिँ यो चाहिँ स्टककै कारोबार पनि हामीले के गर्छौँ, यसरी टेक्निकल चार्टमा भोल्युम मात्रै हेरेर चाहिँ यसरी चाहिँ डेलीमा हामीले हेरेर चाहिँ छुट्याउन सक्दैनौँ। योभन्दा अगाडिको भिडियोमा पनि हामीले चाहिँ स्टक होस् या चाहिँ सब इन्डेक्स होस् अन्य कुरामा पनि हामीले के गर्नुपर्छ चाहिँ भोल्युम चाहिँ आउनु पर्यो, तर के हुनु पर्यो विदाउट म्याचिङ, म्याचिङ बिनाको भोल्युम चाहिँ आयो भने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ एकदम त्यसमा चाहिँ अगाडि हामी बढ्न सक्छौँ। तर म्याचिङ सहितको भोल्युम देखियो भने चाहिँ त्यो त एउटा म्यानिपुलेसन मात्रै हो, त्यो त्यसमा फसिन्छ नै। त्यसो भएले अब भोल्युमलाई चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले चाहिँ हामीले केलाएर हेर्नुपर्छ। अब भोल्युमलाई कसरी हेर्ने, फ्लो सिटलाई कसरी हेर्ने, म्याचिङलाई कसरी छुट्याउने भन्ने कुरा चाहिँ योभन्दा अगाडिको चाहिँ भिडियोमा हामीले चाहिँ बनाएका थियौँ, हामीले त्यो त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसो भएको कारणले अलिकति कारोबार चाहिँ कमी जस्तो देखिएको छ। कारोबार कमी देखिए तापनि चाहिँ अब अलिकति हाम्रो स्टक मार्केटको कस्तो देखिन्छ भने चाहिँ धेरै धेरै माथि बढिरहेकोलाई चाहिँ अलिकति टुप्पो टुप्पोतिर पनि कारोबार चाहिँ धेरै आउने गर्छ। जस्तो एकचोटि यहाँ हेर्दाखेरि चाहिँ अब यो अगस्त 24मा पनि ठुलो कारोबार चाहिँ भएको रहेछ होइन। त्यसो भएको कारणले र पनि चाहिँ अलिकति मार्केट चाहिँ घटेको छ। त्यसो भएको कारणले हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ अब भोल्युमलाई अलिकति चाहिँ केलाएर कारोबार पनि बढोस् र चाहिँ नि मार्केट पनि माथि चाहिँ यो बढोस्, त्यो चाहिँ राम्रो कुरा हो। त्यसो भएको कारणले अब म्यानुफ्याक्चरिङ चाहिँ अलिकति राम्रो देखिएको छ। अब अहिले मुख्यतया गरेर मैले दुई तिनवटा सब इन्डेक्सहरू भने, एउटा अलिकति राम्रो देख्यो भने हाइड्रो पावर, त्यसपछि चाहिँ नि अहिले म्यानुफ्याक्चरिङ। त्यसै गरेर अर्को एउटा चाहिँ सब इन्डेक्स छ इन्भेस्टमेन्ट, जुनले चाहिँ अहिले यसपटक चाहिँ राम्रो चाहिँ नि जस्तो एनआरएससीहरू स्टकहरू भयो होइन, त्यहाँभित्र पनि अब इन्भेस्टमेन्टभित्र पनि अब एनटिसीहरू चाहिँ त्यस्तो धेरै बढेन होइन, एनआरएससी नै धेरै बढ्यो, एचआरएल पनि बढ्यो त्यसको पछाडि पछाडि। त्यसो भए कारणले अब यो सेक्टर पनि चाहिँ अलिकति चाहिँ राम्रो छ। त्यसै गरी चाहिँ नि एनआरएन भयो होइन, अनि सिएचडिसीहरू पनि राम्रो बढ्यो। त्यसो भएको कारणले यो इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिकति चाहिँ राम्रो र्याली लिएको थियो। अहिले चाहिँ यो इन्भेस्टमेन्ट सेक्टर पनि के देखिन्छ त एउटा सपोर्ट एरियामा चाहिँ आएको छ, तर यसले अझै अहिले आएर अलिकति स्लो डाउन भएको छ। कन्फर्मेसन यसको पनि अझै बाँकी नै छ, किनभने यसले राम्रो र्याली लिएको सेक्टर पनि हो यो वर्ष। पुरै नेप्सेलाई मात्रै हेरेको भए अब यसमा हामी कहीँ चुक्न सक्थ्यौँ। त्यसो भएको कारणले इन्भेस्टमेन्ट सब इन्डेक्सलाई हेर्दा र चाहिँ स्टकलाई हेर्दाखेरि चाहिँ झन्डै झन्डै धेरै राम्रो, झन्डै झन्डै 100% चाहिँ भन्दा बढी रिटर्न दिएको चाहिँ नि सेक्टर यो सेक्टरका स्टकहरूले पनि दिएका छन्। त्यसो भएको कारणले अर्को अब हामीले एउटा चाहिँ अहिले हेर्छौँ, अर्को एउटा अलिकति गजबको देखिएको इन होटल सेक्टर राम्रो, यसले चाहिँ एउटा करेक्सन पनि लियो। यसले चाहिँ यो पहिला प्रिभियस गत वर्षको चाहिँ एउटा चाहिँ ऊ थियो, लो थियो, त्यो लोमै आएर चाहिँ यसले त्यो लोलाई प्रोटेक्ट गर्यो, त्यो लोभन्दा मुनि गएर चाहिँ नि गएन मार्केट। योभन्दा माथि एउटा सपोर्ट त थियो, तर त्यसलाई भत्काएर चाहिँ नि गत वर्षको लोमा आएर चाहिँ त्यसले यहाँबाट चाहिँ फर्केर आएको छ र फर्केर गएपछि त्यसले एउटा चाहिँ हायर हाईको श्रृङ्खला बनाएको छ। एकदमै राम्रो देखेको अहिले चाहिँ होटल देखेको छ, होटल सेक्टर देखेको छ। होटल सेक्टरको चार्ट हेर्दाखेरि चाहिँ एकदम गजब देखिन्छ। यसमा पनि तपाईँहरूले चाहिँ होटल सेक्टरभित्रको पनि स्टकहरू चाहिँ छान्न पर्यो। त्यो कारोबार पनि यसको अलिकति बिस्तारै एभरेजभन्दा बढी आउन थालेको जस्तो पनि देखिन्छ र चाहिँ नि यसले एउटा चाहिँ नि ट्रेन्डको हिसाबले चाहिँ नि अपवर्ड ट्रेन्ड चाहिँ यसले समातेको जस्तो देखिन्छ। तपाईँहरूले होटल सेक्टरलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को एउटा चाहिँ नि सेक्टर छ life insurance sector. Life insurance सेक्टरले पनि अब यसले गत वर्षको एउटा लोलाई चाहिँ एकचोटि चाहिँ यहाँ म्यासिभ फल हुँदा चाहिँ ब्रेक चाहिँ गरेको रहेछ होइन। ब्रेक गरिसकेपछि चाहिँ अब यसलाई लिक्विडिटी पनि भन्न सकिन्छ, भन्न चाहिँ अब लिएको लिक्विडिटी लिएको पनि भन्न सकिन्छ। र यसले चाहिँ एउटा चाहिँ माथि राम्रो र्याली लिएर एउटा चाहिँ अलिकति सानो करेक्सन लिएर यो पनि के देखिन्छ त अलिकति माथि जान लागेको देखिन्छ। मैले चाहिँ अलिकति लाइफ इन्सुरेन्सलाई पनि राम्रै रूपमा लिएको छु। अब यसले चाहिँ यो करेक्सन पार गरिसकेपछि माथिपट्टि नै जाने सम्भावना बढी देखिन्छ। त्यसै गरेर अर्को एउटा चाहिँ सेक्टर छ, अहिले चाहिँ अलिकति यसले यो सेक्टर चाहिँ अलिकति बढी यो अहिलेको घटनाक्रम र चाहिँ नि अहिले योभन्दा अगाडि चाहिँ परेको सेक्टरका हिसाबले यो नन लाइफ सेक्टर चाहिँ अलिकति धेरै ठुलो म्यासिभ करेक्सन चाहिँ यो सेक्टरमा देखिन्छ। Non life sector, non life sector पनि एउटा सपोर्ट बिन्दुमा चाहिँ आएको छ। नेगेटिभ न्युजको र नेगेटिभ चाहिँ न्युज मात्रै नभनौँ, जुन घटनाका कारणले चाहिँ यसमा प्रभाव पर्यो, त्यो प्रभाव चाहिँ यो सेक्टरमा परेको थियो। त्यसको चाहिँ यता यो सेक्टरमा चाहिँ यहाँ यसको करेक्सन पनि भएको छ। अब करेक्सन पनि राम्रै करेक्सन भयो। राम्रै करेक्सन भइसकेपछि अहिले चाहिँ यो सेक्टर अहिले के भएको छ त मजाले चाहिँ डिस्काउन्टमा चाहिँ डिस्काउन्ट भएको छ। अब अलिकति एक डेढ वर्ष अलिकति लङ टर्म हेर्नु भने चाहिँ अहिले चाहिँ छुटमा पाएको बेला चाहिँ लगानी गर्ने हिसाबले चाहिँ यो सेक्टर राम्रो देखिन्छ। तर तत्कालै चाहिँ ट्रेडिङ गरौँ र चाहिँ सर्ट टर्म प्रफिट गरौँ भन्ने हो भने यो सेक्टरमा चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ त्यस्तो चाहिँ कुनै सिग्निफिकेन्ट चाहिँ ट्रेन्ड, अपवर्ड ट्रेन्ड चाहिँ देखेको छैन। यो अहिले यो एरियामा आएर चाहिँ एकदम मजाले सपोर्ट एरियामा आएर चाहिँ खेलिरहेको छ, स्लो डाउन भएको छ, यहाँ साइडवेज देखिन्छ। के एजम्पसन गरौँ भने यो अब सपोर्ट एरियामा चाहिँ अहिले चाहिँ यसले अलिकति यहीँ साइडवेज खेलेर अलिकति बिस्तारै माथि जान्छ कि भन्ने अपेक्षा गरौँ। यसले यो सपोर्ट एरिया चाहिँ भत्काउँदैन कि भन्ने अपेक्षा गर्न सकिन्छ। भत्काउँछ नै अथवा चाहिँ योभन्दा माथि नै जान्छ, चाहिँ भत्काउँदैन नै भन्न पनि सकिँदैन होइन। र पनि अपेक्षाको हिसाबले चाहिँ यो एरियामा आएर चाहिँ अलिकति स्लो डाउन भएर अलिकति माथि जान्छ कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो। अब यति मैले सब इन्डेक्सहरूका चाहिँ बारेमा विस्तृत रूपमा चर्चा त गरेँ, तर अब हामी चाहिँ फोकस केमा हुनुपर्छ भने सब इन्डेक्सलाई पनि हेर्न पर्यो। नेप्सेको मात्रै एनालाइसिस गऱ्यौँ भने जो हामी ट्रेड गर्छौँ, जो हामी स्टक मार्केटमा फुल टाइम दिन्छौँ, हामीहरूले मुख्यतया चाहिँ स्टकमा पनि अलिकति चाहिँ बढी फोकस हुनुपर्छ। किनभने अब धेरैवटा स्टक छन्, झन्डै झन्डै 300 हाराहारीको स्टक होलान् होइन। तीमध्ये चाहिँ हामीले छान्न सक्यौँ भने स्टक बजारमा चाहिँ स्टकहरू चलिरहेका छन्। तर यो गएको हप्ता के देखिन्छ भने अलिकति बढी चाहिँ नि भर्खरै रिसेन्टली आइपिओबाट आएका, आइपिओ जारी भएर भर्खर कारोबार सुरु भएका स्टकहरू चाहिँ के देखिन्छ त बढेका छन्। त्यसमा कारोबार चाहिँ धेरै भएको छैन, मूल्य चाहिँ बढेको छ, कारोबार चाहिँ कम भएको छ। र पनि म ती कुरा भर्खरै आइपिओ लिस्टेड भएर कारोबार भएका कम्पनीलाई छाडेर अलिक पहिलेदेखि नै कारोबार भएका स्टकले पनि गएको हप्ता 14%, 15%, 20%सम्म पनि चाहिँ के दिएका छन् त हप्ता दिनमै चाहिँ के दिएका छन् त राम्रो रिटर्न दिएका छन्, राम्रो रिटर्न दिएका छन्। त्यस्तो स्टकहरू पनि चाहिँ छन्। अब त्यस्तो स्टकहरू चाहिँ नि हामीले चाहिँ हेर्दाखेरि चाहिँ नि जस्तो यो श्वेत गङ्गा भन्ने स्टक, यो कारोबार पनि धेरै भएको छ अनि यसले चाहिँ नि गएको हप्ता मात्रै पनि चाहिँ नि गएको हप्ता चाहिँ यो मात्रै पनि कति दिएको छ त झन्डै झन्डै गएको हप्ता त अब गएको हप्ता नभनौँ, गएको हप्ता कहिले हुन्छ भने गएको हप्ता यही हो, गएको हप्ता मात्रै पनि चाहिँ नि यो हप्ता मात्रै पनि 14% चाहिँ नि झन्डै 14% रिटर्न दिएको छ। अब यो स्विङ लोबाट मात्रै पनि चाहिँ नि झन्डै झन्डै 31-30% को चाहिँ नि रिटर्न दिएको छ। अब यसलाई चाहिँ हामीले चाहिँ एकदम क्याच गर्न सकेको भए हामीलाई चाहिँ झन्डै झन्डै 9-10 दिनमा चाहिँ हामीलाई चाहिँ 30%को रिटर्न चाहिँ हामीले पाउँदो रहेछौँ। त्यस्तै अर्को एउटा स्टक छ मोदी इनर्जी। यो स्टकले पनि यो हप्ता चाहिँ नि राम्रो रिटर्न दिएको छ। यो हप्ता चाहिँ नि यो हप्ता पनि यो एरियाबाट चाहिँ नि यसले झन्डै झन्डै 15%, 14.99, 14.99%को चाहिँ के छ त रिटर्न छ। अब यसलाई पनि यो स्विङ लोबाट चाहिँ हामीले चाहिँ यो यसले एउटा चाहिँ लो सपोर्ट एरियाबाट चाहिँ फर्केको पनि छ। यही स्विङ लोबाट पनि क्याच गर्न सकेको भए यो स्टकमा पनि झन्डै झन्डै 20% को चाहिँ हामीले रिटर्न लिन सक्दो रहेछौँ त। अब त्यसो भएको कारणले के हो भन्दा अब अलिकति हामीले चाहिँ स्टक वाइजमा चाहिँ फोकस हुन सक्यो भने थुप्रै स्टकहरू हुन्छन्, स्टक मार्केटमा अपर्च्युनिटी हुन्छन्। अलिक बढी फोकस स्टकमा हौँ, अलिक बढी फोकस चाहिँ सब इन्डेक्समा हौँ, नेप्सेमा पनि हौँ, तर नेप्से अलिकति हामीले चाहिँ भोल्युमको पनि एनालाइसिस गर्नुपर्छ। भोल्युमको एनालाइसिस गर्दा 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 मैले अघि पनि भने नेप्सेमा चाहिँ कस्तो हुन्छ भने थुप्रै कारोबार हुन्छ, हामीले स्टकमा मात्रै त्यहाँ कारोबार हुँदैन, त्यहाँ चाहिँ नि प्रमोटरको पनि कारोबार हुन्छ, डिभेन्चरको पनि कारोबार हुन्छ, म्युचुअल फन्डहरूको पनि कारोबार हुन्छ। र अहिले ज्यादातर के देखेको छ भने नेप्सेमा म्याचिङ ज्यादा हुन्छ, म्याचिङ ज्यादा हुँदाखेरि चाहिँ त्यसको टर्नओभर चाहिँ नेप्सेमा देखिन्छ। त्यसो भएको कारणले हामीले अलिकति चाहिँ स्टकमा चाहिँ फोकस हौँ। अहिले यो जुन विकराल स्थिति आयो देशमा चाहिँ यो विकराल स्थितिका यो चाहिँ हामीले म आफूले भन्दा त मैले इतिहासमा अध्ययन नगरेको चाहिँ एकदम अप्ठ्यारो अवस्था चाहिँ देशले भोग्नु पर्यो। यो अवस्थामा स्टक मार्केटलाई असर नगर्ने त कुरा त भएन, स्टक मार्केटलाई असर गरि नै हाल्छ, गर्यो र पनि त्यसको चाहिँ प्रभाव पर्यो नै। र अब यो बिस्तारै माहौल सम्हालिँदै जाँदा होइन, अब बिस्तारै सम्हालिनु पनि पर्छ, सम्हालियो, देशमा शान्ति होस्, स्थिरता होस्, चाहिँ आर्थिक विकास होस्, अब बिस्तारै होला पनि। र चाहिँ अब मार्केट चाहिँ बिस्तारै चाहिँ यो अवस्थाबाट चाहिँ बिस्तारै अलिकति चाहिँ माथि जाने छाँटकाँट देखिन्छ। त्यसो भएले र हामीले लगानी गर्न चाहिँ छोड्नु हुँदैन। स्टक मार्केट एकदम चाहिँ राम्रो चाहिँ मुनाफा दिने सेक्टर पनि हो। वित्तीय ब्याङ्कहरूको चाहिँ ब्याज दर पनि घट्दो क्रममा र चाहिँ अहिले कुनै कुनै ब्याङ्कहरूले त बेस रेटमै चाहिँ सेयर लोन दिन थालेको चाहिँ अवस्था छ। त्यसो भएको कारणले भविष्य स्टक मार्केटको हिसाबले राम्रो पनि छ। सर्ट टर्म आज एक दुई दिन कहिलेकाहीँ केही होला, त्यो त ट्रेडको हिसाबले चाहिँ अब हामीले चाहिँ अलिकति डिसिप्लिन भएर अलिकति अध्ययन बढाएर चाहिँ ट्रेड लिन सक्छौँ। र अलिकति लामो टाइम हेर्ने हो भने चाहिँ अहिले स्टक मार्केटका लागि चाहिँ लगानी गर्नका लागि चाहिँ राम्रो समय पनि हो। र स्टक मार्केट चाहिँ नेप्सेकै हामीले चाहिँ चार्टलाई पनि हेर्दाखेरि चाहिँ अलिकति राम्रै सिम्टम चाहिँ हामीले चाहिँ देख्न सक्छौँ, डराइहाल्नुपर्ने अवस्था छैन। र अहिले कुनै त्यस्तो चाहिँ अब देशमा चाहिँ अलिकति अकल्पनीय चाहिँ नराम्रो नभएमा अहिले चाहिँ यो एरियाबाट चाहिँ जान सक्छ। अमूल्य सल्लाह सुझावको निम्ति अपेक्षा गर्दछौँ र आगामी दिनमा चाहिँ मार्केटको पनि एनालाइसिस गर्नेछौँ र अन्य एकदम चाहिँ नलेजेबल चाहिँ कुराहरू पनि हामी तपाईँहरूसँग चाहिँ सेयर गर्नेछौँ। हाम्रो न्युज सञ्चार मिडियाको युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।